दर्शकबिन, आज हिमालयन रिइन्सुरेन्स 51 अङ्कको गिरावट यानि कि 7.55% को गिरावट सहित 626मा आएर क्लोज भएको छ। आज लगभग 580 सम्मको गिरावट आएको थियो, त्यहाँबाट अलिकति बढेर 626मा गएर मार्केट क्लोज भएको छ। अब हिमालयन रिइन्सुरेन्स 81 आज हुन त अलिकति अगाडिदेखि यसको मार्केट घटिरहेको थियो, आज 81 यत्रो सङ्ख्यामा ड्रप हुनुको कारण चाहिँ के हो भन्दाखेरि यही एउटा न्युज हो। नेपाल बीमा प्राधिकरणले हिमालयन रिइन्सुरेन्स लिमिटेड HRL लाई नयाँ पुनर्बिमा व्यवसाय सञ्चालन गर्न रोक लगाएको छ। प्राविधिकरणले वैशाख 29 गतेको निर्णय अनुसार बीमा ऐन 2079 को दफा 136 को उपदफा 1 बमोजिम उक्त कम्पनीलाई आर्थिक वर्ष 2082-83 को असार मसान्तसम्म नयाँ पुनर्बिमा व्यवसाय नगर्न निर्देशन दिएको छ यो प्राधिकरणले। यही न्युजको कारणले हुन सक्छ आज यसको मार्केट प्राइस एकदमै ठुलो सङ्ख्यामा ड्रप भएको छ, 51 अङ्कको गिरावट भएको छ, पर्सेन्टेजमा 7.55 को ड्रप छ। योभन्दा बेसी जम्मा 13% सम्मको ड्रप भएको थियो, 580 सम्म झरेको थियो भने फेरि अलिकति बढेर 626मा पुगेर चाहिँ मार्केट क्लोज भएको छ। अब यो न्युजले लगानीकर्ताहरूमा अलिकति निराशा चाहिँ छरेकै छ। अब यसको विगतको हिस्ट्री हेर्ने हो भने पनि 2024 जुलाईमा 480 सम्म झरेको थियो यहाँनिर यसको मार्केट। यो बेला पनि 2024 जुलाईमा 480 सम्म झरेको थियो र बढेर गएर यो कम्पनी फेरि बढेर गएर कहाँसम्म पुग्यो भन्ने हो भने लगभग यो कम्पनी फेरि माथि गएर 1120 सम्मको हाई पिक बनायो। यदि यो कम्पनीले यो 480 को लेभलमा झरेको बेला यो कम्पनीमा इन्ट्री गरेर 1120 पुगेको बेला बेच्नेहरूले चाहिँ धेरै नै कमाए, धेरै नै राम्रो 3 गुणाको नाफा दियो। तर आज यो कम्पनी 81 यो न्युजको कारणले 81 यो कम्पनीमा 51 अङ्कको गिरावट आयो, जहाँ कि लगानीकर्ताहरू त्रसित भएर भागाभागको अवस्था आएको छ। अब यो कम्पनी अहिले हालसालै चाहिँ केही पनि भन्न सकिन्न, के हुन्छ भन्ने कुराको ग्यारेन्टी छैन। यो कम्पनीमा अलिकति राम्रै फल आउँछ कि भन्ने शङ्का गरिराखिएको छ। अहिलेको अवस्थामा यो कम्पनीमा प्रवेश गर्नको लागि त्यति सेक्युर मानिँदैन। यसमा चाहिँ राम्रोसँग विचार गर्नुहोला। जुन यो न्युजले हिमालयन रिइन्सुरेन्सलाई नयाँ पुनर्बिमा व्यवसाय गर्न असार मसान्तसम्मको रोक लगाएको छ, यो न्युजले गर्दाखेरि यो कम्पनी अब अझै झर्ने सम्भावना चाहिँ छ। झरेर 580सम्म, मैले अघि पनि भने 580सम्म झरेको थियो आजै भने अलिकति बाउन्स ब्याक भएर चाहिँ 626मा गएर क्लोज चाहिँ भएको छ। अब भोलि यसको मार्केट अलिकति बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ, तर यस्तै नेगेटिभ न्युजहरूले गर्दाखेरि यो कम्पनीको प्राइस अलिकति घट्न सक्ने सम्भावना चाहिँ देखिराखेको छ। यसमा इन्ट्री गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ अलिकति राम्रोसँग विचार गर्नुहोला। फन्डामेन्टल यो कम्पनी राम्रै हो, तर सम्पत्ति शुद्धिकरणको विषयमा यसको चेयरम्यानहरू नै पक्राउमा परेका छन्, हिरासतमा छन्। अहिले यसमा विभिन्न प्रकारको मुद्दा चलिरहेको छ यो कम्पनीमा। अब कम्पनी नै कोल्याप्स हुने हो कि यसले फेरि पुनः राम्रो टेक अफ लिन्छ भन्ने कुरामा शङ्का छ। अलिकति यो कम्पनी फन्डामेन्टली चाहिँ राम्रै स्टक हो, यो फन्डामेन्टली चाहिँ राम्रै कम्पनी हो। यो कम्पनीले अहिले 82-83 को तेस्रो क्वार्टरको रिपोर्ट सार्वजनिक गरेको छैन। सार्वजनिक गरिसके पछाडि यो कम्पनी फन्डामेन्टली राम्रै हो। यो कम्पनीको अब हाई एन्ड लो रेन्जको प्राइस त अब अहिले हेर्ने कुरै भएन। यो न्युज अलिकति क्लियर नभएसम्म तपाईहरु यसमा इन्ट्री नगर्नको लागि हामीले अनुरोध गर्यौं। हाम्रो यो भिडियो नितान्त एजुकेसनल पर्पोजको लागि मात्र हो। हामीले कुनै पनि लगानीकर्ताहरूलाई किन्न र बेच्नको लागि उक्साउन खोजेको चाहिँ होइन, तर नितान्त एजुकेसनल पर्पोजको लागि यो भिडियो बनाएका छौँ। यी सबै चिजहरूले यो कम्पनीको बारेमा अहिले नै इन्ट्री गर्नको लागि चाहिँ अलिकति खतरै देखियो। यसमा धेरै लगानीकर्ताहरू फँसेको छन् अहिले। यो कम्पनीको अर्निङ पर सेयर चाहिँ राम्रै छ, 13 रुपैयाँ बुक क्लोज एडजस्टेडको हिसाबले हेर्ने हो भने 13 रुपैयाँ छ अर्निङ पर सेयर, राम्रो कमाइ छ। र 82-83 को दोस्रो क्वार्टरको रिपोर्ट अनुसार चाहिँ यो कम्पनीले 11 रुपैयाँ छ अर्निङ पर सेयर।
भने पिई रेसियो चाहिँ 47 छ, निकै नै हाई नै लेभलमा छ र यो कम्पनीले 8% रिटर्न अफ इक्विटी दिइरहेको छ, इन्कम दिइरहेको छ। बुक भ्यालु पनि राम्रै छ यो कम्पनीको, फन्डामेन्टली राम्रो हो, तर यसमा विशेष कारणवश यस्तै यस्तै नराम्रो न्युजहरूले यो कम्पनीको ओनरसिपहरू चाहिँ अहिले चाहिँ सम्पत्ति शुद्धिकरणमा परेको हुँदाखेरि यस्तै खराब नकारात्मक न्युजहरूले गर्दाखेरि यो कम्पनीको स्टक घटेको छ, लगानीकर्ताहरू बाहिरिने क्रम जारी छ। हामीले आज यो कम्पनी मात्र एजुकेसनल पर्पोजको लागि यो कम्पनीको बारेमा भिडियो हल्का एनालाइसिस गऱ्यौँ, बनायौँ। सम्पूर्ण लगानीकर्ता, सर्वसाधारण लगानीकर्ताहरूलाई जानकारी होस् भनेर भिडियो बनायौँ। दर्शकबिन, तपाईँहरूले यो भिडियो हेरिदिनु भयो। यदि यो भिडियो तपाईँहरूलाई मन पर्यो, राम्रो इन्फर्मेटिभ लाग्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने आजै सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, यानि कि मैले अपलोड गरेको हरेक भिडियोहरू तपाईँहरूसम्म सजिलै आइपुग्न सकोस्। दर्शकबिन, अर्को भिडियोमा अर्को भोलिपल्ट भोलि हामी तपाईँहरूसँग भेट्ने बाचा सहित आजलाई म तपाईँहरूबाट क्षितिज चिन्तन बिदा चाहन्छु। नमस्ते, तपाईँहरूको दिन शुभ रहोस्।